म ज्ञानेन्द्र शाही बोल्दैछु। तपाईँले आज मोबाइलको क्यामेरा पनि खोज्नु भयो, पत्रकार कुट्नुभयो भन्ने बात के सत्य हो एसपी साहब? के गरे त यहाँ मोबाइल क्यामेरा खोसेको भाइ यहाँ अगाडि छ एसपी साहब, के हामीलाई यहाँ आन्दोलनै गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो कि? अनि आज हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेछ, यो अहिले पछाडि आएका मान्छेहरूलाई तपाईँको ती मान्छेहरूले गरिसके पछाडि यी पत्रकारमाथि कुटपिट भएको रहेछ तपाईँको। कि त तपाईँले यी पत्रकार नै म मान्दैन भन्नु पर्यो। तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो विकेश जीवन।
कुन मिडिया हो तपाईँको?
हाम्रो
शीतल न्युजबाटै हो भने
शीतल न्युजको तपाईँको अहिले क्यामेरा नै तपाईँहरूको टिमले लगेर गएको छ अरे, के यो सत्य हो?
भाग्न चाहिँ किन भाग्नु पऱ्यो भन्नुहोस् न सर।
लट्ठीले हान्यो भनेर, लट्ठीले हान्यो भनेर,
अनि पत्रकारलाई लट्ठीले हानेपछि त भागिहाल्छ नि त एसपी सर।
लट्ठीले हानेको ममै नै हानेको।
हानेको बारे हानेको हानेको हानेको।
पत्रकार अहिले लाइभ छन्। एसपी साहब, हामी भायोलेन्स चाहँदैनौँ, तपाईँलाई म आग्रह गर्न चाहन्छु कृपया। हामीले आज 20,000 भन्दा बढीको तपाईँको कार्यक्रम भयो, कहीँनिर तपाईँले देख्नुभयो कहीँ हामीले अप्ठ्यारो गऱ्यौँ भने यो घर घरमा आएर प्रहरीले कुट्न किन लगाएको? यहाँ भिडियो छ मसँग, तपाईँका प्रहरीहरू अस्पतालभित्र छिरेर कुटे, हस्पिटलभित्र कुटेको, आइमाईलाई कुटेको भिडियो छ सर मसँग।
मेडिकलबाट फुकेर पिटेको छ।
त्यो एकजना बुढी आमा पर ऊ हो, आन्दोलनकारी हो,
बन्द भएको सटर बन्द खोल्न लगाएर पिटेको छ।
होइन नि बिचरा बिरामी हो।
अनि एकजना बिरामीलाई पनि कुट्ने, यो त भएन नि एसपी साहब। उत्तेजित होइन सर, मैले आग्रह गर्छु, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ एसपी साहब। त मलाई तपाईँलाई आग्रह गर्छु, यो शान्तिपूर्ण र्यालीलाई प्रहरी दमन गराएर यसलाई भायोलेन्स नबनाइदिनुहोस्, कृपया कञ्चनपुर नबनाइदिनुहोस्। हाम्रो आज 20,000 भन्दा बढीको फोर्सले कहीँ पनि भायोलेन्स गरेन। अहिले 2देखि 25देखि 20 जना मान्छे जो तपाईँको सरकारले नै प्रयोग गरेको छ, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस् न, म उनलाई छानबिन गर्छु। अब त्यस्ता मान्छेले ल्याएर अनि प्रहरी घर घर उठेर कुट्ने, मैले आँखा अगाडि देखाएको छु, नारायणी अञ्चल हस्पिटलभित्र कुटेर एकजना बुढी आमा कुटेको छ तपाईँको प्रहरीले। यो त भएन नि एसपी साहब।
पत्रकारको क्यामेरा
अनि पत्रकारको त्यो क्यामेरा के गर्नुहुन्छ हजुरले?
अहिले लिन आउँछ भन।
ल ठिक छ, अहिले क्यामेरा लिन आउँछन्, क्यामेरा दिइदिनु होला एसपी साहब है, क्यामेरा दिइदिनु होला।
अबबाट के गर्ने सर? अबबाट के गर्ने?
अब हजुरले भोलि हाम्रो शान्तिपूर्ण र्याली हुँदैछ एसपी साहब, यसमा प्लिज कृपया भन्छु, हामी भायोलेन्स चाहँदैनौँ, हामी शान्तिप्रेमी हौँ, शान्तिपूर्ण अगाडि बढाइदिनु होला। हजुरलाई म यति आग्रह गर्न चाहन्छु।
रिपोर्टिङ गर्ने कि नगर्ने अब?
रिपोर्टिङ गर्ने कि नगर्ने? अब रिपोर्टिङ त गर्न दिनुहुन्छ नि हजुरले, यहाँको रिपोर्टिङ गर्न त दिनुहुन्छ नि।
त्यहाँ जाँदाखेरि किन कुटेको त नि?
ल हस्, ल अब तपाईँले क्यामेरा लिन जाने अहिले।